महानुभावहरू सम्पूर्णलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट र म कार्यक्रम प्रस्तुता अशोक किरुवा उपस्थित भइसकेको छु। र यति बेला भने हामी 2 नम्बर वडा अध्यक्ष रमेश राईज्यूसँग यति बेला धरानको भानचोकमा यति बेला आइपुगेका छौँ र उहाँ यति बेला सडकको अनुगमन गरिरहनु भएको छ र उहाँसँग पनि
वडा प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालयको साथीहरूलाई चाहिँ एउटा चाहिँ यो क्राउडलाई चाहिँ एउटा कन्ट्रोल गर्नको निम्ति व्यवसाय साथीहरू, टेम्पू, सिटी सफारी लगायत अन्य साथीहरूसँग बसेर चाहिँ यो चाडबाडमा चाहिँ जुन किसिमको एउटा बढी व्यवसायलाई असर परेको छ भन्ने कुरो स्वाभाविक नै होला।
हजुर हजुर
तर हामी त्यसलाई पनि मध्य यहीँ हाल्दा पनि भयो ल।
हुन्छ हुन्छ
हुन्छ साउजी,
महानुभावहरू सम्पूर्णलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट र म कार्यक्रम प्रस्तुता अशोक किरुवा उपस्थित भइसकेको छु। र यति बेला भने हामी 2 नम्बर वडा अध्यक्ष रमेश राईज्यूसँग यति बेला धरानको भानचोकमा यति बेला आइपुगेका छौँ र उहाँ यति बेला सडकको अनुगमन गरिरहनु भएको छ र उहाँसँग पनि हामी विशेष कुराकानी गर्नेछौँ। यो के विषयमा उहाँ अनुगमनमा निस्किनु भएको छ भन्ने विषयमा पनि हामी जानकारी लिने कोसिस गर्नेछौँ भने उहाँ यसरी अनुगमन गरि नै रहनु भएको छ।
अब हामी पर जान्छौँ अशोक बाबु।
कता आज के को अनुगमन आउँछ?
ए यो हाम्रो अब चाडबाड पनि लाग्यो।
हजुर हजुर
वडा नम्बर 2बाट चाहिँ यो ट्राफिक नियमलाई पालना गरौँ भन्ने एउटा जुन सन्देश छ र अब यो अलिकति अब क्राउड पनि बढी बढ्यो, अनि त्यसले गर्दाखेरि चाहिँ 2 नम्बर वार्डमा यो ट्राफिक नियम, जेब्रा क्रस, मान्छेहरूलाई हिँड्नु सजिलो होस् भन्ने हिसाबले चाहिँ हामी कार्यालयको तर्फबाट वडा नम्बर 2बाट हाम्रो अध्यक्ष, हाम्रो सचिवहरू यसो अनुगमन गर्दै यो व्यवस्थापन गर्नुपर्दछ।
हजुर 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 हजुर। जस्तै अब तपाईँहरू यति बेला अनुगमनमा निस्किरहनु भएको छ, अब ट्राफिक व्यवस्थापन हम्मे हम्मे हुने दिन आइ नै सक्यो, चाडबाड लागि नै सक्यो, अब तिज आइसक्यो होइन, त्यस पछाडि दसैँ तिहार भनौँ त चाडबाड लागिरहेको अवस्थामा यति बेला अब धरानमा ट्राफिक व्यवस्थापन गर्न एकदमै मुस्किल छ। अब तपाईँहरू के के गर्दै हुनुहुन्छ अब यसको तयारी? अब अहिले जेब्रा क्रसिङहरू हेर्दै हुनुहुन्छ, अरू के के छ तयारी अलिकति भन्नुहोस् न।
होइन, हाम्रो त अब चाडबाड लाग्दैछ, अब लाइटिङको सुविधाहरू दिन्छौँ।
हजुर
अब जिल्ला ट्राफिक कार्यालय, वडा प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालयको साथीहरूलाई चाहिँ एउटा चाहिँ यो क्राउडलाई चाहिँ एउटा कन्ट्रोल गर्नको निम्ति व्यवसाय साथीहरू, टेम्पू, सिटी सफारी लगायत अन्य साथीहरूसँग बसेर चाहिँ यो चाडबाडमा चाहिँ जुन किसिमको एउटा बढी यो संवेदनशील अथवा यो भिडभाड हुन्छ, यसलाई चाहिँ आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ यसलाई चाहिँ भिडभाडलाई चाहिँ एउटा चाहिँ सुविधाजन्य होस् भन्ने हिसाबले त हाम्रो छलफल पनि हुन्छ, नगरपालिकामा पनि हाम्रो छलफल हुन्छ र मान्छेहरूलाई दुर्घटना नहोस्, व्यवस्थित होस् भन्ने हिसाबले वडा नम्बर 2 को दायित्व हो, त्यहाँ हामी प्रवेश गर्छौँ र अन्य निकायसँग पनि हामी छलफल गर्छौँ।
हजुर हजुर। जस्तै यति बेला धरान उपमहानगरपालिकाको ट्राफिक व्यवस्थापन निकै सुधार आएको देखिन्छ होइन, वान वेले गर्दा पनि एउटा ठुलो प्रभाव पारेको भन्ने कुराहरू पनि छ। कतिपय व्यवसायीहरूले वान वेले गर्दाखेरि घाटा भयो, कामै भएन भन्ने खालको गुनासोहरू पनि गर्नुहुन्छ। अहिले त्यस्तो खालको गुनासोहरू छ कि छैन?
होइन, यो एक प्रकारको चाहिँ जहाँ विकास हुन्छ, जहाँ विनाश त्यहाँ विकास हुन्छ होइन।
हजुर
अब केही व्यापारी साथीहरूले पनि चाहिँ अब अलिकति चाहिँ वान वेले गर्दाखेरि चाहिँ अलिकति व्यवसायलाई असर परेको छ भन्ने कुरो स्वाभाविक नै होला।
हजुर
तर हामी त्यसलाई पनि मध्यनजर गरेर आउँदो दिनहरूमा त्यसको पनि अन्त गरेर जान्छौँ। तर के त भन्दाखेरि चाहिँ अब यहाँको जनसङ्ख्या, यहाँको गाडी घोडाहरू, टेम्पू, सिटी सफारीहरूको चाहिँ धेरैभन्दा धेरै भएको कारणले गर्दाखेरि चाहिँ वान वे अति आवश्यक छ।
हजुर।
तर वान वे गर्दाखेरि पनि चाहिँ धेरै क्षति चाहिँ कसैलाई पनि नहोस्, बजार पनि बढेर जाने, त्यसले गर्दाखेरि एक दुईवटा गुनासो हुन्छन्, त्यो गुनासोलाई पनि चाहिँ हामी समाधान गरेर जान्छौँ।
जस्तै अध्यक्षज्यू, अहिले व्यापक रूपमा अहिले उब्जिरहेको एउटा विषय छ धरान वडा नम्बर 2 मा रात्रिकालीन अवस्थामा त्यो पार जाने बस स्ट्यान्डमा लाग्ने बजारको विषय, यो विषय धेरै चासोको विषय पनि रहिरहेको छ अहिले त्यो व्यवसायीहरूको होइन, त्यो के हुन्छ?
होइन, यस्तो छ, अब यो हाम्रो अब यो अहिले जुन यो रात्रिकालीनमा अहिले जुन एउटा बजार त्यहाँ छ, ठेलामा केही सामान्य एउटा खानेकुराहरू र एउटा सस्तो लत्ता कपडाहरू चाहिँ अहिलेदेखि होइन, धेरै वर्षदेखि चाहिँ त्यहाँ बस्दै आएकाहरू हुन्।
हजुर हो
त्यतिको कारणले गर्दाखेरि अलिकति व्यापारलाई चाहिँ अप्ठ्यारो भयो कि भन्ने जुन एउटा साथीहरूको भनाइहरू जुन छ, त्यसलाई पनि हामीले चाहिँ सम्मान गर्दै हामीले अहिले ती व्यापारीहरूलाई पनि चाहिँ एउटा सम्मान गर्दै त्यहाँको चिजलाई पनि हामी अहिले हटाउन सक्दैनौँ।
हजुर हजुर।
तर के त भन्दा समयको फ्रेम हामी दिन्छौँ।
जाडो महिनामा 5 बजीदेखि, गर्मी महिनामा 6 बजीदेखि त्यसरी गरेर ती सानो व्यापारीहरूलाई पनि जीविका आर्जन र राहत हुने काम हुन्छ।
रात हुने। हजुर
र जो व्यापारी साथीहरूले चाहिँ अलिकति चाँडो चाहिँ यहाँ लिएर आइदिन्छ, 4 बजीदेखि ल्याउँछ, 3 बजीदेखि ल्याउँछ भन्ने जुन कुरोहरू छ त्यसलाई पनि हामी सम्बोधन गर्छौँ।
हजुर
र समय र परिस्थिति र यो पछि बस पार्क चढ्दाखेरि चाहिँ अब धरानको व्यापारलाई, व्यवसायलाई अझ कसरी चाहिँ सुदृढीकरण गर्ने, कसरी सबैको चाहिँ दोकानहरूलाई चाहिँ एउटा चाहिँ चलाउनु पर्ने, सानोतिनो व्यापारदेखि लिएर यो सम्पूर्ण गर्ने कुरोहरू त छँदै नै छ।
हजुर।
तर हामी अहिले यो जुन यो सानो एउटा व्यापारी जो भानुचोकमा छ उहाँहरूलाई हामी समयको टाइम फ्रेम दिन्छौँ र यसरी हेर्दै अरू व्यापारीहरूलाई पनि हामी सम्हाल्दै बचाउँदै लाने काम हामी धरान उपमहानगरपालिका र वडाले हामी त्यो गर्छौँ।
भनेपछि त्यो व्यापार, त्यो जुन बजार छ त्यो हट्दैन।
अहिले तत्काल चाहिँ अब चाडबाड पनि लाग्यो, तर हामी समय फ्रेम यो 25 गतेदेखि चाहिँ तपाईँको बेलुकी 25 गतेदेखि बेलुकी 5 बजीदेखि आउँछ, बेलुका 9 बजीसम्म गर्छ।
हजुर हजुर।
तपाईँको गर्मी महिनामा 6 बजीदेखि आउँछ।
6 बजीदेखि आउँछ।
त्यति टाइम फ्रेमले पनि चाहिँ काम गर्छ होला।
हुन्छ अध्यक्ष, जानकारी दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
दर्शक महानुभावहरू, यति बेला हामी 2 नम्बर वडामा थियौँ र उहाँले यो चाडबाड लागे सँगसँगै नेपाल धरान उपमहानगरपालिका यति बेला वडा नम्बर 2 तातिएको छ।
हामी जाउँ गीता मन्दिर लाइन।
जुन ट्राफिक व्यवस्थापन गर्नका लागि यति बेला धरान उपमहानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष रमेश राई सहितको टोली यति बेला तातिसक्नु भएको छ र पक्कै पनि यति बेला नेपालीहरूको महान चाड बडा दसैँ, शुभ दीपावली एवं छठ पर्व लगायतका विभिन्न चाडपर्वहरू चाहिँ आँगनमा आइसकेको अवस्था छ र यसले गर्दाखेरि धरानमा ट्राफिक व्यवस्थापन गर्नलाई एकदमै हम्मे हम्मे पर्ने भएको कारणले गर्दाखेरि नै उहाँहरू यति बेला लागि परिसक्नु भएको छ।
025 571 893।
दर्शक महानुभावहरू, यति बेला यो जेब्रा क्रसिङहरूको पनि उहाँले अनुगमन गरिरहनु भएको छ। उहाँ लगायत उहाँको टिमहरू चाहिँ यो पैदल यात्रुहरूलाई बाटो काट्नको लागि सहज रूपमा होस् भनेर जेब्रा क्रसिङको निर्माण गरिएको हुन्छ र त्यो जेब्रा क्रसिङको अवस्था के कस्तो छ, यो कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा उहाँहरू रिपोर्टिङ गर्नको लागि उहाँहरू फिल्डमा खटिरहनु भएको छ र पक्कै पनि यति बेला यो ट्राफिक व्यवस्थापन गर्नुपर्छ, चाडबाड लागिसकेको अवस्था छ र नेपालीहरूको महान चाड बढे सँगसँगै यो धरान उपमहानगरपालिका हुँदै पहाडी जिल्लाहरूमा जाने व्यापक रूपमा चाहिँ गाडीहरू आउने गर्छ, यात्रुहरू आउने गर्नुहुन्छ, जसले गर्दाखेरि यहाँ ट्राफिक व्यवस्थापन गर्नका लागि निकै नै मुस्किल पर्ने अवस्था भएको कारणले गर्दाखेरि पनि अझै यो भदौ महिनादेखि नै उहाँहरू ट्राफिक व्यवस्थापनको लागि लागि परिरहनु भएको छ र हामी प्रत्यक्ष रूपमा आज उहाँहरू यो फिल्डमा आइरहनु भएको अवस्थामा हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई फिल्ड रिपोर्टिङ गरेर देखाएका छौँ। पक्कै पनि उहाँहरूले गर्नुभएको यो सराहनीय कामको उहाँहरूले उचित व्यवस्थापन गरेर यो धरानको ट्राफिक व्यवस्थापन गर्नुहुनेछ। दर्शक महानुभावहरू, यति बेला हामी गीता मन्दिर लाइनमा आइपुगेका छौँ र पक्कै पनि यो व्यापारिक क्षेत्र धरान उपमहानगरपालिकाको एकदमै महत्त्वपूर्ण व्यापारिक क्षेत्रहरू मध्येको ठाउँहरूमा चाहिँ यति बेला ट्राफिक व्यवस्थापन गर्नका लागि यति बेला धरान उपमहानगरपालिका वडा नम्बर 2 लागि परिरहेको अवस्थामा हामी रिपोर्टिङ गर्नका लागि यहाँ आइपुगेका छौँ र हाम्रो तलबाट आउँदै गर्नुभएको छ यस वडाका वडा अध्यक्ष रमेश राईज्यू र उहाँसहित कार्यालय सचिव, त्यसै गरी अन्य महानुभावहरूको पनि उपस्थिति हुँदैछ र उहाँहरू यो व्यापारिक क्षेत्र, मुख्य व्यापारिक क्षेत्रहरूमा चाहिँ उहाँहरू यसरी अनुगमन गर्दै हिँडिरहनु भएको छ। कसरी ट्राफिक व्यवस्थापन गर्ने भनेर चाहिँ उहाँहरू अनुगमन गरिरहनु भएको छ भने त्यसै गरी जेब्रा क्रसिङहरूमा त्यो जहाँ कलरहरू उडिसकेको छ त्यस्तोलाई पनि मर्मत सम्भार गरेर पेन्टिङ गरेर चाहिँ उहाँहरूले यसरी ट्राफिक व्यवस्थापन गर्ने उद्देश्यले उहाँहरू हिँडिरहनु भएको छ र यो तातो घाम छ, 12 बज्न लागेको अवस्था छ, तातो घाममा यसरी उहाँहरू हिँडिरहनु भएको छ।
यहाँ बिच भागमा नि खालि सेतो सेतो पनि लगाउँ कि, अनि साइडमा यहाँ पहेँलो पनि माग छ।
सल्लाह गरौँ न, फलानाले चाहिँ यहाँ आएर आफैले लाउने पैसा दियो भने लगाइदिने भनेर भनिदिउँ ल। सेतो चाहिँ हामी लगाइदिन्छौँ। अब यता जाउँ। अन्त मेरो असर चाहिँ यहाँ दुईटा मास्टरसँग जाउँ न। यहाँ हाम्रो एउटा यहाँ
दर्शक महानुभावहरू, यति बेला हामी यो सिंहदेवी चोकदेखि तल बाटोतर्फ छौँ र यहाँ चाहिँ अनुगमन गर्ने काम तीव्र गतिमा भइरहेको छ। दर्शक महानुभावहरू, यति बेला हामी सिंहदेवी चोकमा आइपुगेका छौँ र सिंहदेवी चोकसम्म यो धरान उपमहानगरपालिकाको वडा नम्बर 2 का वडा अध्यक्षसहित चाहिँ यति बेला सडक अनुगमनमा उहाँहरू ट्राफिक व्यवस्थापनको लागि निस्किने जानकारी प्राप्त भइसकेपछि हामी उहाँहरूको रिपोर्टिङ गर्दै हामी यहाँसम्म आइपुगेका छौँ र तलबाट चाहिँ अध्यक्षज्यू लगायतको टोली उहाँहरू आउँदै गर्नुभएको छ र यहाँ चाहिँ ट्राफिक व्यवस्थापन गर्नका लागि उहाँहरूले जुन जागरुकता देखाउनु भएको छ यो एकदमै सराहनीय काम छ। किनकि अब चाडपर्व लागि नै सकेको छ, आँगनमा आइ नै सकेको छ नेपालीहरूको महान चाड, जहाँ चाहिँ देश तथा विदेशमा रहेका नेपाली जनहरू चाहिँ आफ्नो घर फर्किँदै हुनुहुन्छ। उहाँहरू घर फर्किएर आउँदाखेरि हिँड्ने बाटो जुन पहाडी इलाका, जति पनि पहाडी इलाकाहरू छन्, यो पूर्वी पहाडी इलाकामा हिँड्ने बाटो भनेको धरान उपमहानगरपालिका हुँदै आउने बाटो नै हो र जसले गर्दाखेरि यस क्षेत्रमा ट्राफिक व्यवस्थापन एकदमै राम्रोसँग गर्नुपर्ने अवस्था छ र यति बेला धरान उपमहानगरपालिका र ट्राफिक व्यवस्थापन कार्यालय यति बेला लागिरहेको छ र हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा दृश्यमा पनि देखाइरहेका छौँ।
यो ढलाइमा त हुँदै हुँदैन, ढलाइमा हुँदै हुँदैन। नत्र भने यहीँ हान्दा पनि भयो ल। हुन्छ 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 हुन्छ। साउजी यहाँ जेब्रा क्रस लगाउँ है एउटा, ठिक छ होइन? रितेश खोइ, रितेश यो हो, एउटा जेब्रा क्रस यहाँ लगाउँ। अब यता चाहिँ अब ढलाइ हो कि, ढलाइले गर्दाखेरि यहाँ त लाउने कुरै आएन।
अझै यो बजेट चाहिँ कति छ यसको अलिकति जानकारी गरिदिनुहोस् न, के छ बजेटहरू, के छ, कसरी व्यवस्थापन गरिरहनु भएको छ?
हामीसँग 2-3 लाख रुपियाँ बजेट होला।
हजुर,
अब पुगेन भने रकमान्तर गरौँ होला, के गर्नुपर्ने हो, थप्नुपर्ने हो कि। अब
अहिले चाहिँ कतिको इस्टिमेट गरेर अगाडि बढिरहनु भएको छ?
हामीले अब एस्टिमेट गर्छ, अब चाहिँ एस्टिमेट गर्छ, स्क्वायर फिटको एस्टिमेट गर्छ।
अब चाहिँ इस्टिमेटको लागि अनुगमन भएको छ। हजुर,
त्यो गरिसकेपछि कति बजेट निक्लिन्छ त्यो अनुसार हामी काम गर्छौँ।
भनेपछि यो वडाको बजेट हो कि नगर सरकारको बजेट हो कि के छ?
वडाको बजेट।
वडाको बजेट है, वडाको बजेटले काम गरिरहनु भएको छ।
हजुर हजुर हजुर। पुगेन भने मेयर साहबलाई पनि माग्नुपर्छ, माथि माथि राम्रो कामको लागि मेयर साहबले पनि दिनुहुन्छ नि।
माग्नुपर्छ किनकि राम्रो काम हो नि त यो त।
यस्तै छ।
दर्शक महानुभावहरू, यति बेला यो इस्टिमेट गर्नका लागि पनि उहाँहरू अनुगमन गरिरहनु भएको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ र पक्कै पनि यो एउटा राम्रो कामको थालनी भएको छ।